जनतामा बत्ती नै पुगेको थिएन। काभ्रेको 70% ठाउँमा बत्ती पुगेको थिएन, रामेछापको 60-70% ठाउँमा बत्ती नै पुगेको थिएन। तर त्यो 50% जो कहाँ बत्ती नै पुगेको छैन, त्यो बत्ती पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो सबभन्दा ठुलो धोका थियो, दुःख थियो। त्यो ठाउँमा अहिले सबै ठाउँमा देशको करिब करिब 100% ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा खुसीको विषय लाग्छ मलाई। त्यो सबैले अहिले हरेकले गाउँ गाउँमा बत्तीको मुनि बसेर पढ्न पाएको छ, हरेक गाउँमा बत्तीको मुनि बसेर पढ्न पाएको छ। त्यो हामीले विद्युत प्राधिकरण वर्षौँसम्म घाटामा थियो, 35 अरब घाटामा थियो। घाटालाई पहिलो वर्षबाटै नाफामा ल्यायो, यो ठुलो चुनौती थियो। नाफामा ल्यायौँ, कमायो, करिब 8 वर्षमा 90 अरबभन्दा बढी कमायौँ। त्यो पैसा यो विद्युतीकरणमा बत्ती पुर्याउन, ट्रान्समिसन लाइन बनाउन हामीले खर्च गऱ्यौँ। यो ठुलो चाहिँ चेन्ज थियो। र हामी बत्ती मात्रै पुर्याएनौँ, नेपालको विद्युत बङ्गलादेश र भारतसम्म विद्युत एक्सपोर्ट हुन्छ, निर्यात हुन्छ भनेर सोचेको पनि थिएन। अहिले विगत वर्षमा मात्रै करिब 18 अरबको विद्युत एक्सपोर्ट गर्न सक्यो 6 महिनामा। यो ठुलो चाहिँ ट्रान्सफर्मेसन हो, इनर्जी सेक्टरमा ठुलो ट्रान्सफर्मेसन भयो। यो ट्रान्सफर्मेसन त्यतिकै भएको थिएन।